तपाईले टिभी स्क्रिनमा देख्नुभएका यी दुई व्यक्तिको नयाँ जिन्दगीको कथा बुझ्न अगाडि उनीहरूलाई चिनौ। टिभी स्क्रिनको दायाँपट्टिको व्यक्ति हुन् ललितपुरका वीरबहादुर मगर अनि बायाँपट्टिमा रहेको व्यक्ति ओखलढुङ्गाका अनुपम थापा मगर हुन्। अब पालै पालो उनीहरूको नयाँ जीवनको पाटो हेरौं। मृत्यु भएका व्यक्तिले गरेको अङ्गदान पाएर पाटनका 47 वर्षीय वीरबहादुरले नयाँ जीवन बिताइरहेका छन्। उनले 40 दिन अगाडि मृगौला अङ्गदान पाए। मस्तिष्क मृत्यु भएका व्यक्तिको अङ्गदान पाएपछि वीरबहादुर खुसी छन्।
कतिखेर मिल्छ, कहाँ मिल्छ होइन, त्यो सबै अब के भन्ने भगवान्को हातमा। अरू चाहिँ अब के भन्ने, जस्तो बाहिर मेरो मिल्न गयो होइन, त्यतिखेर पनि चारजना आएको थियो हामी। कतिपयहरू दुईचोटि तिनचोटि आएको, मसँगै डायलिसिस गर्नेहरू आएको थिए, तर उहाँहरूको मिलेन होइन। अफसोसको कुरा हो त्यो होइन। जस्तो हाम्रो चाहिँ फर्स्टचोटि मिल्नुभयो, त्यसलाई पनि अब भाग्यमानी ठान्नुपर्छ।
मस्तिष्क मृत्यु भएका व्यक्तिले गरेको अङ्गदानबाट 40 दिन अगाडि मृगौला अङ्गदान पाएका ओखलढुङ्गाका अनुपमले अहिले नयाँ जीवन पाएको महसुस गरिरहेका छन्।
त्यो मान्छेहरूले नबुझेर दिन मान्दैन होइन। अब त्यो सब हामी जलाएर जान्छौँ भन्छन् भन त बरु। अब तर अहिले सबभन्दा बढी यस्तो दिए राम्रो, अरू जस्तो बिरामीले पनि पाउँथे नयाँ जीवन, म जस्ता बिरामीले।
मस्तिष्क मृत्यु भएकाले गरेका अङ्गदान वीरबहादुर र अनुपमले जस्तै अरूले कसरी पाउन सक्छन्? त्यसभन्दा अगाडि मस्तिष्क मृत्यु भएका व्यक्तिले कसरी अङ्गदान गर्न सक्छन् र उनीहरूका के के अङ्ग जीवित व्यक्तिले प्रयोग गर्न सक्छन्, यो बुझौं। ब्रेन डेथ अर्थात् मस्तिष्क मृत्यु, चिकित्सकीय भाषामा यसलाई पूर्ण रूपमा मृत्यु भनिन्छ। मस्तिष्क मृत्यु भएकाको शरीरबाट दुईवटा मृगौला, फोक्सो, कलेजो, मुटु, आँखाको नानी, प्याङ्क्रिया, सानो आन्द्रा र छाला निकाल्न सकिन्छ। यी मध्ये मृगौला, कलेजो, आँखाको नानी र छालाको प्रत्यारोपण नेपालमा सम्भव छ। त्यसो भए मस्तिष्क मृत्यु भएकाले गरेका अङ्गदानबाट कसरी अरुकाे ज्यान बचाउन सकिन्छ?
मस्तिष्क मृत्यु हुने बित्तिकै अरू अङ्गहरू चाहिँ चलिरहेको अवस्था हुन्छ। जस्तो अब मुटु चाहिँ चलिरहेको हुन्छ हैन, मुटुको धड्कन त्यहाँ हुन्छ, फोक्सो चाहिँ भेन्टिलेटरमा राखेर चलाइएको हुन्छ, केही समय त्यसरी नै चलाइन्छ। त्यसै मृगौलाले काम गरिरहेको हुन्छ, कलेजोले काम गरिरहेको हुन्छ, आदि इत्यादि अङ्गहरू केही समयको लागि चलिरहेको हुन्छ र बिस्तारै यी अङ्गहरू फेल भएर यिनीहरूको मृत्यु हुन्छ। त्यसैले मस्तिष्क मृत्यु भए पनि यदि त्यो व्यक्तिले म मरेपछि मेरो अङ्गदान गर्छु भनेर मन्जुरनामा दिएर गएको अवस्था हो भने, अथवा उसको नजिकको परिवारले हैन मेरो नातेदारको अब दुःखद घटना भयो, मस्तिष्क मृत्यु भयो, तर उहाँको तर्फबाट हामीले चाहिँ अङ्गदान गर्छौँ भनेर उहाँले मन्जुरनामा दिनुभयो भने त्यो व्यक्तिबाट विभिन्न अङ्गहरू निकालेर प्रत्यारोपण गर्न मिल्छ।
अहिलेसम्म मस्तिष्क मृत्यु भएका 3 जना व्यक्तिबाट हालसम्म 6 जनाले मृगौला र 1 जनाले कलेजो प्राप्त गरेका छन्। अङ्ग पाउने भन्दा पर्खनेको संख्या धेरै छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा 400 जना मृगौला र 25 जना कलेजोको पर्खाइमा छन्। स्वैच्छिक अङ्गदानका लागि 2500 जनाले आफ्नो नाम दर्ता गराएका छन्। तर झण्डै 3 करोडको जनसंख्या भएको नेपालमा यो संख्या अत्यन्त न्यून हो। करिब 80% मस्तिष्क मृत्यु सडक दुर्घटनाका कारण हुने गर्छ। मुलुकभर वर्षेनी करिब 1000 जनाको मस्तिष्क मृत्यु हुने अनुमान छ। यदि 1000 जनाले अङ्गदान गर्ने हो भने पनि 8000 मानिसले नयाँ जीवन पाउन सक्छन्। सरकारले पनि अङ्गदान दिने आफन्तलाई 1 लाख र अस्पताललाई 50,000 रकम दिने गरेको छ। तर जनचेतना बढाउन सके खरानी बनेर जाने अङ्गबाट अरुको जीवन बचाउन सकिन्छ।
एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8वटा अङ्गहरू निकालेर प्रत्यारोपण गर्न मिल्छ भनेपछि 1000जना व्यक्तिबाट सबैको अङ्ग निकाल्न सकिएको भए त 8000जना व्यक्तिले पुनर्जीवन पाउँथे हैन। त्यो अहिले खेर गइरहेको अवस्था छ।
चेतनाको अभाव र धार्मिक अन्धविश्वासका कारण अङ्गदान नेपालमा अझै सहज छैन। यसको प्रचार र सहज पहुँच भए धेरै व्यक्तिलाई नयाँ जीवन दिन सकिन्थ्यो। क्यामेरामा उमा कार्कीका साथमा कमला गुरुङ, काठमाडौँ।